अहिलेसम्मकै सबैभन्दा त्यागी नेता रवि लामिछाने।
रवि लामिछाने, यसमा दुई मतै छैन। जसले जेसुकै खोक, जति गाली गर, तर त्यागी नेता र वरिष्ठ नेतामा नि रवि लामिछानेको नाम एक नम्बरमा आउँछ। किनभने उनले गरेको त्याग, आफू प्रधानमन्त्रीको क्यान्डिडेट हुँदा हुँदै बालेनजीलाई प्रधानमन्त्री बनाउनुमा सानो त्याग होइन। त्यसैले गर्दा नि रवि महान बुद्धिमानी रहेछन्।
तर स्वार्थ पनि त थियो होला नि।
स्वार्थ त हेर्नुहोस्, बिना स्वार्थ कसले काम गर्छ र? तपाईँले मसँग अहिले इन्टरभ्यू लिएको नि कुनै स्वार्थमै लिनु भएको छ? मैले तपाईँसँग केही बोलेको नि कुनै स्वार्थै छ होला। त्यसैले गर्दा नि बिना स्वार्थ कुन चाहिँले काम गर्छ? आफ्नै आमाले त छोरछोरी किन पाउँछिन्? भोलि मलाई पाल्छ कि भनेर पाउँछिन्। आमामा त स्वार्थ हुन्छ भनेपछि यो राजनीतिमा स्वार्थ नहुने भन्ने छैन।
भनेपछि स्वार्थ छ भन्ने कुरा स्वीकार्नुहुन्छ?
स्वार्थ जसको जोमा नि स्वार्थ हुन्छ, बिना स्वार्थ कसैले मेरो स्वार्थ बिना मैले तपाईँलाई यसो गरेँ भनेर जुन त्यो मुखको मिठास मात्रै हो, कुनै पनि स्वार्थ बिनाको कुनै पनि कामै हुँदैन।
तर अहिलेको स्वार्थ के को लागि हो? देश विकासको स्वार्थ हो कि साँच्चीकै आफ्नो परिचय र छवि सामाजिक सञ्जाल र मिडियामा अर्थात् भोलिको इतिहासमा लेख्नको लागि हो?
एकदम अहिले देश विकासको हुटुटी, किनभने देश कङ्गाल बनाइसकेको छन्। देश विकासको र भोलि इतिहासमा लेख्न पनि हो, किनभने आफ्नो नाम चर्चामा आउन जसलाई पनि रहर लाग्छ। त्यसैले गर्दा यो एउटा त्यो पनि हुन सक्छ है।
अब यो भन्दै गर्दाखेरि बालेन्द्र शाहको एउटा भिडियो केही समय अगाडिको भन्ने हल्ला व्यापक रूपमा छ। भिडियो भाइरल भएको लगभग 48 घन्टा बितेको छ।
हजुर।
त्यो भिडियोमा तपाईँको टिप्पणी के छ? देशको प्रधानमन्त्रीलाई ओछ्याइएको रातो कार्पेटमा प्रधानमन्त्री नहिँडेर साइडबाट हिँड्नुभयो भन्ने आरोप लाग्यो।
हजुर।
उसो त बालेन्द्र शाहले म काम नगरिकन माला खाता र रातो कार्पेटमा हिँड्दिनँ र पिर्के सलामी खान्न भन्ने व्यापक चर्चाको विषय पनि बनेको थियो।
हजुर। हजुर।
तर त्यहाँनिर उहाँ नहिँड्नुको खास कारण के हो? तपाईँले के बुझ्नु भएको छ?
उहाँले बोलेको बाचा पुरा गर्नुभएको, म रातो कार्पेटमा हिँड्दिनँ, कुनै रिबन काट्न जाँदिनँ र फिर्के सलामी लिन्न भन्नुभएको थियो। त्यो रातो कार्पेटमा नै हेर्नुहोस्, प्रधानमन्त्री निस्किन लाग्नुभयो भने यतापट्टि गार्डले ढोका खोले, प्रधानमन्त्री उहाँ पुगिसक्नु भएको हुन्छ। अरू नेताहरू भन्दै कछुवाको तालमा यता र यता सिआइडी के अरे गार्ड राखेर हिँड्नुहुन्थ्यो। तर बालेनजी नि कसैको मतलब छैन, बालेनजीलाई भेट्नलाई उहाँको अघि पछि हिँड्नेलाई नै धौधौ हुन्छ। त्यति फुर्तिलो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। रातो कार्पेटमा चढेर हिँड्नु नै ठुलो कुरा होइन, नेपालको लागि राम्रो काम गर्नु ठुलो कुरा हो। रातो कार्पेटमा त यी भ्रष्ट दलालहरू चढिहाले, घरमा चाहिँ चप्पल लाएर काठमाडौँ छिर्ने, रातो कार्पेटमा हिँड्नु परेको छ उनीहरूलाई। हेर्नुहोस्, त्यही भएर टुप्पाबाट पलाएको र फेदबाट पलाएको भन्छन्। फेदबाट पलाएको मान्छेलाई त्यस्तो कुनै तामझाम चाहिँदैन। टुप्पाबाट पलाएकाहरूलाई यता नि गार्ड चाहिन्छ, उता नि गार्ड चाहिन्छ, यता नि ढोका खोलिदिनु पर्ने, अनि सेलुट हान्न पर्ने, अनि ओर्लिनु पर्ने, अनि रातो कार्पेटमा हिँड्नु पर्ने। यिनीहरूले गरेका यी ज्यादतीलाई नि बालेनजीले चिरफार गर्दैछन्। कुनै पनि रातो कार्पेटमा हालेर उपलब्धि होइन, देशको उन्नति गर्नु नै उपलब्धि हो।
तर दिएको सम्मान स्वीकार्नु पनि त प्रधानमन्त्रीको।
हेर्नुहोस्, सम्मान रातो कार्पेट ओछ्याएर सम्मान कसैले पनि नगर्दा हुन्छ, सम्मान होइन त्यो। तपाईँले काम गर्नुहोस्, त्यही नै हो बालेनजीको लागि सम्मान।
यदि बालेन्द्र शाहलाई त्यसरी टाउकोमा बोक्ने हो भने यता सुदन गुरुङ पिर्के सलामीको दौडधुपमै देखिन्छ, अहिले पनि पिर्के सलामीमै हुनुहुन्छ उहाँ।
एकदम पिर्खे सलामी होइन, उहाँले कामको हुटुटीमा गएको एउटा आफूभन्दा अलिकति मान्यजन आएपछि हाम्रो नेपाली संस्कार, बाबुआमाले दिएको संस्कार हो सलाम हान्नुपर्ने, त्यो सलाम मात्र दिएका हुन्। ब्यान्ड बाजा गरेर ड्याङ ड्याङ पड्काएर पक्कै पनि होइनन्।
तर उहाँको पिर्के सलामीको फोटो भिडियो त आउन थालेको छ नि।
हेर्नुहोस्, अब नमस्ते गरेर उहाँले यस्तो गर्न नपाए त्यो पिर्के सलामी हुन्छ, पक्कै पनि होइन। कसैले ग्रुप बनाएर ड्याङ ड्याङ हानेर सलामी दिएर उहाँले यसो गरेर बसिरहेको त पक्कै पनि होइनन्। एउटा काहीँ सर्वे गर्न जाँदा हानेको सलामीलाई त्यो पनि हामी सलामी मान्ने, त्यो त एउटा शिष्टाचार। हामी कोही आफूभन्दा मान्यजना आएपछि दर्शन भनेर टाउको निहुर्याउँछौँ र यस्तो नमस्ते त गर्छौँ नि त। त्यो त एउटा आफूभन्दा मान्ने मान्छे आएपछि त्यो नेपालीको कल्चर हो, त्यो सद्भाव हो।
यति बेला मन्त्रीले मन्त्रीको आफ्नो मातहतमा आफ्नो तहमा बस्न नसकेको आरोप लागेको छ, त्यो गृहमन्त्रीमाथि नै लाग्छ।
हजुर।
विशेष गरी उहाँ यताउता हिँड्दै गर्दाखेरि रोडमा झ्याप्प झरिहाल्ने, ट्राफिकको काम गरिहाल्ने,